नमस्ते सबैजनालाई, नेप्सेको साइकल अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म नेप्सेको अपडेट लिएर आएको छु। अब आज नेप्सेले के गरेको छ, म जस्ट आज नेप्सेको बारेमा मात्रै भनिदिन्छु तपाईहरु। नेप्से आज किन यसरी करेक्सन भइरहेको छ, भोल्युमलेस मार्केट छ बट त्यही पनि नेप्से तल खसिरहेको छ, किन होला भनेर आज हामी यसो जाँच पडताल गर्छौँ। फर्स्टमा हामी नेप्से कतिमा चाहिँ एन्ड भयो भनेर हेरौँ। आज 2704मा एन्ड भएको छ है। 34 पोइन्ट्सले चाहिँ खस्यो आज नेप्से, -1% खसेको छ। तपाईँको डिक्लाइन भनेको खसेको स्टकहरू 240वटा छ भने अलिकति बढ्यो भने 27वटा छ, दुईटा अनचेन्ज छ। 4.2 अर्बको चाहिँ भोल्युम आएको देखिन्छ। अब भएको चाहिँ के होला त, म टाइम फ्रेम चाहिँ 5 मिनटमा लगिदिन्छु। म हेरिरहेको थिएँ के भयो भनेर। यहाँ चाहिँ के भएको छ भने तपाईँको लोवर लो बन्दैछ, लो लोवर लो है, लोवर हाई लोवर लो भनेर फेरि एकचोटि लोवर हाईसम्म चाहिँ जान्छ कि भन्ने छ। अब यहाँ के भयो हेर्नुहोस् त, यो तपाईँको अब यतैबाट फर्किनु पर्ने पनि देखिन्छ है। एउटा चाहिँ के फर्किनु पर्ने भने एउटा लिक्विडिटी स्विप चाहिँ भएर एन्ड चाहिँ गर्यो। तपाईँको यो 5 मिनटमा लिक्विडिटी स्विप गरेर एन्ड गरेको जस्तो एउटा क्यान्डल बनेको छ र यो पहिलाको अर्डर ब्लक हेर्दाखेरि चाहिँ यतैबाट फर्केको जस्तो देखिन्छ र यो अर्डर ब्लकलाई चाहिँ उसले रेस्पेक्ट गर्छ भने यतैबाट फर्किनु पर्ने हुन्छ र उसले नेप्सेले चाहिँ भोलि चाहिँ 2708 चाहिँ कट्नु पर्यो। फर्स्टमा 2708 कटेर माथि नै क्लोजिङ दिन्छ भने माथिको जोड्ने स्टार्ट हुन्छ भने बुझ्न सकिन्छ। 27 अर्को चाहिँ 2717 कट्नुपर्ने हुन्छ। यो दुईटा कटेर गऱ्यो भने अझै राम्रो। र भोलि अझै यो if in case market यति 2745 भन्दा माथि बस्यो भने सबसे बेस्ट हुन्छ है। तपाईँको क्लोजिङ चाहिँ यसमा दियो भने सबसे बेस्ट हुन्छ। अब यो झर्नुको कारण चाहिँ मेनली के छ भने चाहिँ यो चाहिँ म पहिला सुरुमा तपाईँलाई सपोर्ट एउटा भनिदिन्छु। एउटा सपोर्ट यहाँ छ 2670 छ। If in case भोलि पनि अब लोवर हाई गरेर लोवर लो बन्न थाल्यो, बिओएस गरेर तल गयो भने चाहिँ 2770मा एउटा मेजर सपोर्ट छ। त्यो सपोर्ट पनि ब्रेक गर्यो भने चाहिँ हामीले चाहिँ तल हेर्नुपर्ने हुन्छ। त्यसको अझै पनि तलतिर भनेको 2640 भनौँ न, 2640, 2630 त्यतितिर अनुमान गर्न सकिन्छ नेप्से चाहिँ। अब एउटा कुरा के भइरहेछ, नेप्से खसिराख्दाखेरि पनि भोल्युम चाहिँ आइरहेको छैन। यसले के इन्डिकेट गर्छ भने यसले चाहिँ भोल्युमलेस मार्केट बट डाउनफल आइरहेको भनेको चाहिँ तपाईँको किन्ने अपर्च्युनिटी बढ्न सक्छ। यसमा प्यानिक क्रिएट भएर मान्छेहरूले बेच्दाखेरि चाहिँ अपरेटर र रिटेलर्सहरूले पनि बाई गर्न थालेर चाहिँ मार्केट बढाउन सक्छ। त्यसको लागि एउटा मोमेन्टम अथवा पुस चाहिरहेको छ, त्यो पाउन सकिरहेको छैन मार्केटले। एउटा पुस चाहिरहेको छ, एउटा गुड न्युज होस् कि अथवा यो मार्केटको लागि राम्रो हुनेवाला न्युज भयो भने मार्केटलाई पुस पनि हुन्छ, हाम्रो अब साइकोलोजी पनि राम्रो हुन्छ। त्यसपछि अझै किनौँ भनेर चाहिँ मान्छेहरूको साइकोलोजिकल हिट भएको छैन। धेरै जस्तो चाहिँ के भइरहेछ, 2900 अस्ति अब हाम्रो प्राइम मिनिस्टर आउनुभयो, नयाँ सरकार आउनु बित्तिकै अब त मार्केट बढ्छ भनेर धेरैले चाहिँ 2900तिर पुग्दाखेरि चाहिँ किनेर राखिदिनु भएको थियो, जुन चाहिँ अहिले डाउनफल आयो, त्यो चाहिँ अलिकति सफल भएन। 3000 पनि नपुगिकन यसपालि तल डाउनफल आएकोले चाहिँ धेरैजना यतातिर फस्नुभयो। राम्रै भइरहेको थियो। एचआरएल र एनआरआइसी खस्दाखेरि चाहिँ एकदम फल आएको हो नेप्सेमा, त्यहाँबाटै सबै स्टक्समा प्यानिक सेलिङ पनि आएर चाहिँ फल आएको भनेर बुझ्न सकिन्छ है त। सो नेप्से चाहिँ अब हुनुपर्ने मैले भनिसकेँ, यही अर्डर ब्लकबाट रेस्पेक्ट गरेर माथि जानुपर्ने हुन्छ। फर्स्टमा 2708 भन्दा माथि जानु पर्यो, अनि 2717 र 2745 भन्दा भोलिको दिन माथि क्लोजिङ दिने भने एकदम राम्रो हुन्छ, नत्र सिधै यो सपोर्टतिर जान सक्छ, जुन चाहिँ पहिला सुरुमा 2690 छ र 2670सम्म पुग्न सक्ने चान्स हुन्छ नेप्से चाहिँ। अब नेप्सेलाई एकचोटि डेलीमा हेर्दाखेरि पनि तपाईँले मजाले हेर्न सक्नुहुन्छ, एउटा यो सपोर्ट भइहाल्यो, यो ग्याप पनि यसले फिल गरे, फेरि पनि यही ग्यापतिरै आइरहेको हुनसक्छ। ग्यापमै आएर यतैबाट फर्किनु पर्ने देखिन्छ। मैले भने 2745 भन्दा माथि चाहिँ जानु पर्यो नेप्से। यसो हेर्दाखेरि एउटा एबिसी पनि हो, सी अझै पुरा भएको छैन जस्तो पनि देखिन्छ, यहाँसम्म आउँछ नै जस्तो पनि देखिरहेको छ। पहिलाको यो अस्ति खस्दा पनि यतैसम्मै सपोर्ट लिएर माथि फर्केको छ र if in case यतैबाट फेरि पनि सपोर्ट लिन्छ भने यहीँबाट फर्किनु पर्ने चाहिँ हुन्छ मार्केट चाहिँ है त। अब यसो हेर्दाखेरि टप गेनर्समा यो लघुवित्त लास्ट मिनटमा उडाएको यो है, लास्ट मिनटमा उडेको छ। झापा अलिकति बढाएर प्रफिट बुक गर्नलाई यो उडेको जस्तो देखिन्छ।
यो तपाईँको इन्सुरेन्स भयो, इन्सुरेन्स पनि बढेको देखिन्छ। जे होस् तपाईँको स्टक्सहरू धेरै होइन, 3-4% 2%ले बढिरहेछ। फोरवर्ड एउटा 15% सर्किट लाग्यो, अर्को झापा चाहिँ 8%ले बढाएछ भने अरू त्यस्तो विधि छैन। प्रमोटर सेयर्सहरू छ, इन्सुरेन्सहरूमा चाहिँ अलिकति बढेको देख्न सकिन्छ। र फल आउनुको मेन कारण भनेको एउटा त सिओआरबिएल पनि डम्प भएको छ, तपाईँको एमकेएचएल डम्प भएको छ, यसमा नि केही न्युज अरू केही न्युज बेस केही आएको छ होइन, यो ठ्याक्कै चाहिँ थाहा भएन मलाई पनि यसमा के फल भयो भनेर। लगइन खोलिसकेको हो, त्यही पनि फल आउन थाल्यो यसमा, अरू लगइन भर्खर खुलेको हो, मैले हेर्नुपर्ने हुन्छ। एनएबिबिसीमा पनि एकदम म्यासिभ फल आएको छ। यो सिओआरबिएल एनएबिबिसी कसको स्टक तपाईँहरूलाई राम्ररी थाहा पनि हुनसक्छ होइन, यसमा अब अपरेटर पनि छन् भनेर हल्ला हुन्छ नि त, त्यही अनुसारले फल पनि निस्केको पनि हुनसक्छ। अर्को एसएबिबिएल हाम्रो यो भनेको साल्पा विकास ब्याङ्कमा नि मेजरली फल आएको छ, धेरैजना होल्डर्सहरू हुनुहुन्थ्यो होला, त्यो डिस्ट्रिब्युसन भयो यसमा, त्यही भएर नि फल आयो। अर्को आइपिओहरूमा आएको है, सेलमा चाहिँ आइपिओहरूमा यसरी फल आएकोले पनि आज नेप्से घटेको हो, तर भोल्युमले घटेको छ। यिनीहरूमा चाहिँ अलिकति भोल्युम आएरै तपाईँको सेलिङ आएको छ है। सो जो जसले होल्ड गरिराख्नु भएको थियो सेल त गरिसक्नु भयो होला, अझै पनि होल्ड गरिराख्नु भएको छ र भुजुङ यतैबाट साइडवेज खेल्नुपर्ने हुन्छ, नत्र सिधै लोवर लो जान्छ। अर्को आयो एसआइपिडी, हाम्रो शिखर पावर डेभलपमेन्ट अस्तिबाट फल आएको बेच्नु भयो कि नै, आज पनि म्यासिभली फल आएको छ, भोल्युम ठिकठाकै रहेछ। पिसिआइएल भयो तपाईँको पाल्पा पनि आज चाहिँ फलै आयो है, फलै आयो, तर यसलाई सपोर्ट 880लाई चाहिँ सपोर्ट बनाएर बसिरहेको देख्न सकिन्छ। सो यस्तो आइपिओहरूमा धेरै जस्तो फल आएकोले चाहिँ नेप्से पनि खसेको हो, नेप्से खस्यो तर भोल्युम त्यस्तो विधि आएको छैन। सो म के भन्छु भने त्यस्तो विधि आत्तिएर बेचिहाल्नु पर्ने भन्दा नि होल्ड गरेर बस्नुहोस्। मार्केटलाई एउटा पुस चाहिएको छ, गुड न्युज चाहिएको छ, मार्केट त्यतैबाट बढ्छ भन्ने चाहिँ आशा राखौँ हामी। केही न्युज चाहिएको छ मार्केटलाई, राम्रो हुने खालको केही न्युज चाहिएको छ, तपाईँहरूले होल्ड चाहिँ गरेर राख्ने, एभरेज अलिअलि गर्न सक्नुहोस् होइन, एभरेज अलिअलि गर्न सक्नुहुन्छ भने गर्नुहोस्, बाई पनि गर्न सक्नुहुन्छ थोरै थोरै। हामीले अब बाई सेल भन्दा पनि मेन नेप्से के हुन्छ भनेर मात्रै अपडेट दिएको मैले आज होइन, त्यही गर्नु होला। अब त्यो नगर्नुहोस्, प्यानिक नहुनुहोस्, आफूलाई प्रफिट छ भने बुक गर्न सक्नुहोस्, तर बाई जुन त्यस्तो ठाउँमा आएको बेलामा प्रफिट बुक भन्दा पनि होल्डिङ गरेर राख्दाखेरि सजिलो हुन्छ है त। सो नआत्तिनुहोस् होइन, राम्रै हुन्छ भनेर आशा राखौँ। मार्केट केही न केही त हुन्छ, राम्रै हुन्छ। अलिकति दिगदार जस्तो करेक्सन फेज भएकोले, साइडवेज भएकोले पनि अल्छी लगाइरहेको हो, तर पछि अब आउने दिनमा चाहिँ राम्रै हुन्छ मार्केट भनेर धेरै जस्तोलाई आशा छ है त। सो आजको लागि भिडियो यति नै गरौँ, अर्को भिडियो हामी भोलि लिएर आउँछौँ। केही त्यस्तो अपडेट छ भने हामी भन्छौँ। हामीलाई वाट्सएप ग्रुपमा जोइन पनि गर्न सक्नुहुन्छ, नम्बर डिस्क्रिप्सनमा छ है त। ल धन्यवाद।